हिजो साउन 24 गते हामीले धरान उपमहानगरपालिकाको कार्यालयलाई घेराउ गर्यौं र आज हामी यो कोणसभामा धरानको मुटु भानुचौकमा कोणसभा सम्पन्न गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हामी स्वतन्त्रको नाममा अहिले धरानमा जुन किसिमले लोकतन्त्रलाई मार्ने काम भइरहेको छ, लोकतन्त्र र प्रजातन्त्रलाई मास्ने काम भइरहेको छ, हुकुमी शैलीबाट स्थानीय सरकार सञ्चालन गर्ने दिशातर्फ हाम्रो नगर प्रमुख उन्मुख भइरहेको छ र जङ्गली पाराबाट धरानलाई अगाडि बढाउने, सहकार्य नगर्ने, समन्वय नगर्ने र एकले अर्कोलाई आत्मसात नगर्ने गरी धरानलाई विभाजित तरिकाले अगाडि बढाउन खोजिरहेको विरुद्धमा पनि हामी आन्दोलित छौँ। हामी त्यतिकै आन्दोलित भएका छैनौँ। मूल्य वृद्धि नियमसङ्गत होला, नियमसङ्गत हुनुपर्छ, प्राकृतिक कुरा हो, तर जुन हुकुमी शैलीमा मूल्य वृद्धि गरिएको छ यसको हामी प्रतिवाद गर्छौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ म यो कोणसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कोणसभालाई सम्बोधन गरिदिनुको लागि राष्ट्रिय
हेलो
राष्ट्रिय साझा पार्टीका प्रवक्ता आरसी फुलाहाङ राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू र सम्पूर्ण राजनीतिक दल। हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलहरू, विशेष गरी अहिले हामी जुन धरान उपमहानगरपालिकाभित्र चाहिँ एक्लौती मूल्य खाने मूल्य वृद्धि भएको कारणले गर्दाखेरि आज हामी सडक आन्दोलन छौँ। खानेपानी मूल्य महसुल बढ्यो भनेर मात्रै हामी मात्र होइन, अरू पनि कर विरुद्ध चाहिँ हामी लागि परेका छौँ। विशेष गरी राष्ट्रिय साझा पार्टीको स्पष्ट अवधारणा के छ भन्दाखेरि हिजो मेयर हर्कराज साङपाङले जुन तरिकाले कुन मुद्दा लिएर आज अहिले जुन हाम्रो निर्वाचित वर्तमान मेयर हर्कराज साङपाङ जुन ठाउँमा हुनुहुन्छ उहाँ यो कुरा भनिराख्दाखेरि सबैभन्दा अगाडि उहाँहरूले उहाँकै मित्र, उहाँकै सहयोगीहरूले, उहाँकै पक्षधारले हार्दिक श्रद्धाञ्जली लेख्ने भ्याउँछन्। यो सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ, अरूभन्दा पनि मेयर हर्कराज साङपाङले कुन मुद्दा लिएर आज धरान उपमहानगरपालिकामा निर्वाचित भएर प्रमुख भएर निर्वाचित हुनुभयो, यो कुरा पनि सत्य सबैले थाहा होला, यो ध्रुव सत्य छ। यति मात्र होइन, धरान उपमहानगरपालिकामा मेयर हर्कराज साङपाङ आइसके पछाडि के के कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, कस्तो कस्तो कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, यी कुरा हामीले तपाईँले अवगत छ, थाहा भएकै कुरा हो। विशेष गरी तपाईँ र हामी जुन अहिले महसुल खानेपानीको महसुल बढिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फसेको एउटा हामी पार्टीको प्रमुख छानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज केही गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरिरहेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाहाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साङपाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साङपाङज्यू, मेयरज्यू, तपाईँको घमण्डा र यो अराजक एक दिन यो आरसी फुलाहाङले पर्दाफास गर्छ। आज पर्दाफास गर्दैछु हजुरहरूमाझ।
मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ। यी किन भनिराख्दाखेरि उहाँको नजिकको उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिफ लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मर्यो भन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन। मेयर हर्कराज साङपाङले जुन मैले वेलको पानी जुन दात्री संस्थाले पैसा दिँदाखेरि कोकाको पानी नल्याऊ, त्यो यी भनेको मिडिया स्टन्टबाजी हुन्छ, बरु दुईटा वेल खनौँ, धरानी जनताले 5-7 वर्ष त धान्छ नि, त्यसपछि दीर्घकालीन भनेको कोशीको पानी ल्याउँ भन्दाखेरि हुँदैन, कोकाको पानी ल्याउँ। दोस्रो कोकाको पानीको प्रोजेक्टको लागि पनि लागि पर्दाखेरि धरान बिचका जनताहरू आक्रमणमा निस्केका थिए कि थिएन? निस्केका थिएन यो कुरा। त्यही कारणले गर्दाखेरि उहाँको एकलौती म यति सुझाव दिन चाहन्छु मेयर हर्कराज साङपाङलाई के भन्न चाहन्छु भने तपाईँको सहर हाम्रो पनि सहर हो, तपाईँको जनता हामी हौ। जनताको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साङपाङ न सल्लाहकार। काठमाडौँमा मेयर बालेन्द्र शाहको 26जना सल्लाहकार छ, तर मेयर हर्कराज साङपाङको एकजना पनि सल्लाहकार छैन। सल्लाहकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ, हो कि होइन भन्नुहोस् न? हामी अहिले जुन खानेपानीको मुद्दामा खानेपानीको मूल्य वृद्धिको हामीले विरुद्ध मात्रै लागेका छैनौँ, विभिन्न करहरू अहिले बढिरहेको छन्, तपाईँले देखिराख्नु भएको छ। आज एउटा हो ठिक छ, उहाँले केही कुराहरू राम्रा गरेका छन्, हामी त्यसको लागि सपोर्टमा छौँ। तर यो कुरा जुन खानेपानीको कुरा उहाँ आफै पनि खानेपानी बोर्डको एउटा अध्यक्ष हुनुहुन्छ। हिजो एडिबीको पानी खारेज गर्छु भनेर आउनु भएको हो कि होइन मेयर हर्कराज साङपाङ? एडिबीको पानी खारेज गर्छु भनेर आउने मान्छे आज जनतालाई झुकाउने, धरानी जनतालाई झुकाउने, झुकाएर काम मिल्छ? झुटको खेती त बिचरा। यहाँका राजनीतिक दल पार्टीका साथीहरूले उहाँलाई 2 वर्षसम्म चुपचाप पर्खेकै हो, मन धारण गरेकै हो, के गर्छ भनेर पर्खेकै हो, तर काम लागेन। यहाँ अहिले धरानी जनताले के भन्नु थालेको छ, जुन जोगी आए पनि कानै चिरेको, कानै चिरेको भन्नु थालेको छ। किनकि हर्क साङपाङ जस्तो मेयर हामीले पाएको छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ। एउटा स्वतन्त्र मेयर हर्कराज साङपाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँलाई जिताएको थियौँ, तर आज मेयर हर्कराज साङपाङ आफैमा हामीले गराएको होइन, उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ। किनकि उहाँको अराजकले। तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सञ्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साङपाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर? गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साङपाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साङपाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ, कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएका छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ, छ कि छैन भन्नुहोस् त? अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साङपाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडाका वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है यी भन्ने खालको चाहिँ धराने जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौटी तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000मा पानी जडान हुने अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्, हो नि। त्यो कारणले गर्दा 10,000 लिटरको 120मा हुनुपर्ने, 130मा हुनुपर्ने अहिले 150 भएको छन्। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध, एकदमै घोर घर्षणा गर्छ राष्ट्रिय साझा पार्टी।
को टिमले र राष्ट्रिय साझा पार्टीको युनिटले यो गर्छ। त्यो कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भनेर केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गएर। अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाख्रा गोठालोको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाख्रा गोठालोको लागि? म कहाँ कहाँ भनेर भनिदिन्छु। छोटी मोरङमा जुन वृक्षारोपण रोक्ने ठाउँमा त्यहाँ 2 जना नगर प्रहरी छन्, त्यसपछि आपगाजीमा 2 जना छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल, जुन तपाईँको सर्तु खोलाको माथि रातो पुलमा 2 जना छन्, रोज गार्डनमा 2 जना छन्, आरोधारानमा 2 जना छन्, एसटिएस पार्कमा 2 जना छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन। त्यसपछि के हुन्छ, बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँले सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ भने तपाईँले देख्नुभएको होला नि, देख्नुभएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यही कारण नगर प्रहरी जति धरान महानगरपालिका 31 जना काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500 जना राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद।
धन्यवाद राष्ट्रिय साझा पार्टीका प्रवक्ता आरसी फुलाहाङ राईज्यूलाई। अब म ढिलो नगरी यो आजको कोणसभालाई सम्बोधन गरिदिनुका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिमन मञ्चका नगर अध्यक्ष मोहन तिकेलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो दाजु लिम्बूज्यू। धरानको खानेपानी महसुल वृद्धिबारे सम्बन्धमा यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, संघ संस्था, हाम्रा प्यारा मित्र साथीहरूको यहाँ सम्पूर्णलाई मैले न्यानो अभिवादन। र म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धरान नगर अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट र नगर कार्य समितिको तर्फबाट सबैलाई मैले नमस्कार भन्न गर्न चाहेँ। र आज हाम्रो जति पनि हाम्रो मास्क हामी भेला भएको छौँ, तपाईँ हामी धरानमा बसोबास गरेर सुन्दरी धरान भनेर हामी यत्रो नाक घोक्र्याएर बस्छौँ नि। योभन्दा अगाडि पनि हाम्रो धरानमा मेयर साहबहरू धेरै आउनुभयो, धेरै जानुभयो र अहिलेबाट हाम्रो स्वतन्त्र उम्मेदवारबाट हाम्रो हर्कराज साम्पाङज्यू मेयर प्रमुख हुनुहुन्छ। हाम्रो धरानको विशाल वार्डको उहाँ गार्जेन हो। उहाँ हाम्रो धरानको बारे सम्बन्धमा धेरै कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ भने तपाईँ हामी धराने नगरका जनतालाई एकदम आत्मामा साह्रै सन्तुष्टि लिएर हामी बसेका थियौँ। तर एउटा कुरो उहाँको मेन कुरो उहाँले बोलेको कुराको बोलेको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म हामीले बुझिरहेछ, हाम्रो कानमा गुन्जिरहेछ। र धराने जनताहरूलाई खानेपानी स्वच्छ वातावरणलाई म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निःशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भानुचौकमा उहाँले बोल्नुभएको हो नि त। त्यो तपाईँको कानमा राम्रो गुन्जिरहेछ। हामीले हर्कनाथ साम्पाङ मेयर साहबले हामीले विरोध गरेको होइनौँ भन्नै पर्दा अघि वक्ताले सबै कुराहरू उहाँले भनिसक्नुभएको छ, मैले धेरै भन्नु छैन। उहाँले बोल्नुभएको कुरा मात्रै यति नै हामी यो अहिले हामी 10 दलका साथीहरूले हामी 10 दलले हामीले उहाँको बारेमा हामीले बोल्नु खोजेको र गर्नु खोजेको आन्दोलन पनि आपत्ति हाम्रो थिएन। तर एउटा कुरो उहाँले जति पनि खानेपानीको जति पनि उहाँले यो एडिबीको यो आएको पैसा बारेमा ऋण दिनुपर्छ भन्ने खालको उहाँको कुरा त्यो त्यसमा हामीले होइन भनेको छैनौँ। तर त्यसलाई कसरी न्यूनतम बढाउने बारे सम्बन्धमा खानेपानीको मुख्य मेन तपाईँको कार्यालय प्रमुखमा अब एउटा कुरो मानौँ, अहिलेसम्म खानेपानीको जति पनि बोर्डमा अहिले कुनै पनि कार्यनीति तरिकाको कुनै पनि कार्य भएको छैन। तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हामीले एउटा आन्दोलनमा अगाडि बढ्दा पनि खानेपानी बोर्डको अहिले उहाँ पदेन सदस्य मात्रै हुनुहुन्छ, तपाईँ हामी सबैले बुझ्नुपर्दा। र खानेपानी बोर्डको अध्यक्ष बन्नुको लागि त्यो खानेपानी बोर्डमा कार्यपालिकाको मिटिङमा उहाँले सबैले कार्यान्वयन गरेर खानेपानी बोर्डको 5-7 जनाको एउटा कार्य गठन गर्नुपर्छ। त्योभन्दा अगाडि बढी तिलक राईज्यू मेयर साहब हुँदा कार्यपालिकाको के उहाँले त्यो कार्यसमिति गठन गर्नुभएको थिएन त, उहाँ अध्यक्ष त्यसै त भन्नु भएन होला। तर हाम्रो हर्कराजजीको चाहिँ उहाँको आफ्नै तरिकाको अहमताले गर्दा अहिले यो अवस्था स्थितिमा जनता उहाँको विरुद्धमा आउनुपर्ने अवस्था बाध्यताले गराएको छ। यहाँ हामीले चाहेर मन परेर उहाँलाई हामीले विरोध गर्नु खोजेको, तर हर्कराज साम्पाङ उहाँको काम गर्ने शैली एकतान्त्रिक तानाशाहको तरिकाको भएकोले गर्दा उहाँलाई हामी यही तरिकाले पनि उहाँको स्थिति भोलि त्यो कुर्सीबाट हटेर जानुपर्ने अवस्था बाध्यता गर्नु छ उहाँलाई। यो भन्ने वस्तु म यहाँको आम्ने सामनेबाट उहाँले कुरो गर्न चाहन्छु। म हो मान्छे भएर मानिसको व्यवहार गर्नुपर्छ, तर उहाँको मानिसको व्यवहार छैन। जनता भन्ने वस्तु उहाँको लागि के होइन। उहाँले मैले भेटेको समयमा के भन्थे, धरानमा तपाईँको स्वतन्त्र उम्मेदवारमा म आएँ भन्नुहुन्छ, तर स्वतन्त्र उम्मेदवार त इटरीको मान्छेलाई त भोट दिएन नि। त्यो धरानको मान्छे जति पनि धरानको जनताले नेपाली काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि भएको जनताले सबैले तपाईँले भोट दिएर तपाईँ स्वतन्त्र उम्मेदवार दिनुभयो नि त। तर तपाईँले मेयर भएर सबै वार्डहरूलाई पनि त वार्डका अध्यक्षहरूले पनि समेटेर तपाईँले राम्रो तरिकाले धरानको विकासको बारेसम्म अगाडि बढ्नुपर्ने ठाउँमा सबै तपाईँको दोष पनि मात्रै, त्यो दोष पनि कसले गरायो भन्नाले तपाईँको कानको भगाउने भन्ने म चाहिँ भन्थेँ क्या। र त्यस भएकोले गर्दा हाम्रो मेयर साहबले अब हामीले अहिले एउटा आन्दोलन गरिरहेको छ पानीको विषय सम्बन्धमा, अहिले कति वृद्धि गरेर पानी उहाँको आफ्नो तरिकाले बढाउनु भएको छ नि, त्यो बढाउनु उहाँको आफ्नो तरिकाको यो हिम्मत हैकम मिल्दैन। त्यहाँ केही गर्नुपर्छ, सबै सङ्घ संस्था, सबै राजनीतिक दल र लगायतका कार्यपालिकामा मिटिङ राखेर कतिपय।